नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति बेला हामी कुरा गर्दैछौँ पछिल्लो समयमा चर्चित गीत गलबन्दी र योसँग जोडिएर आएका विवादको विषयमा। गलबन्दी गीत चर्चामा आएसँगै यो गीतको लय पुरानो गीत गायक शम्भु राईको गीतसँग मिल्न गएको कुराले पछिल्लो समयमा बजार तातेको छ। यो विषयमा आफ्नो आफ्नो धारणा धेरैले राखेका छन्। कसैले शम्भु राईको पक्षमा यो गीत मिलेको हो, चोरिएको हो भनेर भनेका छन् भने कतिले लोकलयको भाका हो, हल्का फुल्का मिल्न जान्छ, यो कुनै विवादको विषय होइन भनेर प्रकाश सपुतको सपोर्टमा बोलेका छन्। चर्चा परिचर्चा आफ्नो ठाउँमा भइरहँदा झन् पछिल्लो समयमा यसले उग्र रूप लिएको छ। यहाँ जातीय विभेदको कुरा पनि आएको छ। जातीय विभेदको कुरा यसरी आएको छ, प्रकाश सपुत उनलाई कामी भन्दै कामीले गीत त चोर्ने नै भयो, यस्ता यस्ता स्ट्याटसहरू आएका छन्। सँगसँगै यो विषयमा धेरै गायक गायिकाहरूले आफ्नो आफ्नो धारणा व्यक्त गर्नुभएको छ। विभिन्न दर्शक अथवा विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो विचार व्यक्त गरिरहनु भएको छ। तर जातीय विभेदको कुरा कहाँ, कतिखेर, कसरी आयो, जबकि जात दुईटा हुन्छ, एउटा नारी अर्को पुरुष। खैर छोडौँ यी कुरा। तपाईहरुलाई आज म प्रकाश सपुत, जसले यो सबै कुरा भइसकेपछि धेरै दिनसम्म चुपचाप बसेका थिए, बल्ल उनले मुख खोलेका छन्, केही कुरा बोलेका छन्, लेखेका छन् फेसबुक स्ट्याटस मार्फत। यो म तपाईहरुलाई जानकारी गराउँदैछु। के लेखेका छन् त उनले फेसबुक स्ट्याटसमा, पहिला म तपाईहरुलाई यही जानकारी गराउँछु। समय समयमा यसरी अपत्यारिलो रूपमा समाजमा उठेका विषयहरूमाथि बहस हुनु जरुरी छ। यसले परिवर्तनका निम्ति ठूलो भूमिका खेल्छ। जस्तो नेपालमा गीत सङ्गीतको औपचारिक रेकर्ड र व्यवसाय सुरु भएको यतिका वर्षसम्म पनि कपिराइट सम्बन्धी स्पष्ट कानुन नहुनु दुःखद कुरा हो। त्यसैले कपिराइट सम्बन्धी बृहत बहस हुनु जरुरी छ। नयाँ र स्पष्ट कानुन बन्नु जरुरी छ। लोकगीतको विषयमा त झन गम्भीर हुनु जरुरी छ, किनकि यो बौद्धिक सम्पत्ति मात्रै नभएर राष्ट्रको पहिचानसँग जोडिएको विषय पनि हो। जातीय विभेद सम्बन्धी अझै ठूलो बहस हुनु जरुरी छ। यो समयमा पनि जातीय विषयमा बहस गर्नुपर्ने, लडाईँ गर्नुपर्ने बाध्यता आधुनिक विश्व समाजमा नेपालको लागि साह्रै लाजमर्दो र दुर्भाग्यपूर्ण कुरा हो। यो हाम्रो नियति हो, हाम्रो चेतना स्तर र अन्धविश्वासको उपज हो। कतै पँधेरामा तर्काएर, कतै सामाजिक सञ्जालमा होच्याएर गरिने विभेदका नयाँ नयाँ ठाउँ, शैली र सोचका विरुद्धमा बोल्न जरुरी छ। सोही अनुसारको कानुन बन्न र कार्यान्वयन हुन पनि जरुरी छ। यो दुईवटै विषयको बहसलाई जारी राखौँ, निरन्तरता दिउँ, एउटा टुङ्गोमा पनि पुर्याउँ। त्यसमा अझै मिल्छ भने यो सामाजिक सञ्जालको विषय पनि थपौँ, तर अलिक समय लिएर एउटा ठुलो समूहले, अझै भनौँ राज्य स्तरले छलफल र बहस गर्नुपर्ने यी गम्भीर विषयहरूमा एउटा सम्मानित जीवन बाँचिरहेको अग्रज स्रष्टाको आत्मसम्मान र आँखाभरि सपना र ऊर्जा लिएर आएको अर्को स्रष्टाको सृजनशील समय बर्बाद हुनु हुँदैन भन्ने हो। अरू जस्तै हाम्रो पनि सामान्य जीवनयापन र परिवारमा ठुलो समस्या आउनु त भएन नि। त्यसैले पहिला यो मुख्य समस्या जे हो त्यसलाई टुङ्गोमा पुर्याउने हो कि व्यक्तिगत रूपमा यो समस्या समाधान गरेपछि मात्रै सङ्गीत सम्बन्धी स्रष्टाहरू संस्थाहरूसँग बसेर कपिराइट सम्बन्धी छलफल र बहस गर्ने र जातीय रूपमा विभेद भोगिरहेका आफ्नो समुदायसँग मिसिएर आवाज उठाउने प्रण गर्दछु। त्यसैले फेरि एकपटक स्पष्ट भन्छु, नआउनु समस्या आइहाल्यो। यसले यदि भेगीय जातीय राजनीतिक रूप लियो भने दर्शक श्रोताले हामी दुईलाई मात्रै होइन, सम्पूर्ण सर्जक स्रष्टा कलाकारलाई विभिन्न खेमामा बाँडेर हेर्नेछन्।
साझा माया र लोकप्रियता सबैको घट्दै जानेछ। त्यसैले व्यक्तिगत रूपमा शम्भु राई सरको एउटा सम्बोधन हुने गरी हामी बीचको समस्या समाधान गर्ने अनि मात्र यो घटनामा उब्जिएका अत्यन्त गम्भीर तर अस्पष्ट विषयहरूमाथि तपाईहरूसँग जोडिएर बहसमा बस्ने मनसाय भएको हुँदा बुधबारसम्मको लागि व्यक्तिगत रूपमा मैले रेस्पोन्स गरिन, यी विषयहरूलाई इग्नोर गर्यो, संस्थागत भएन जस्ता गुनासाहरू नगरिदिनुहोला। पहिलो कुरा त म मानसिक रूपमा एकदमै विचलित भएको छु, अन्य विषयहरूमा ध्यान जान सकेको छैन। अर्को कुरा म चाहन्छु कुनै भेगीय, जातीय, धार्मिक र राजनीतिक प्रभाव नगरिकन सकेसम्म सङ्गीत सम्बद्ध सङ्घ संस्था, सङ्गीतकर्मीहरू र रजिस्ट्रार कार्यालयहरूको रहोबरमा यो भाका विवाद मिलोस्। हालको यो सङ्गीतको मुद्दालाई सङ्गीतकै तर्कबाट ढालौँ। खासमा यो सामाजिक सञ्जालका कुरा तातिन्छन्, सेलाउँछन् भनेर यसलाई मैले सामान्य रूपमा लिएको थिएँ, तर यसले व्युत्पन्न गरेका विषयहरू असामान्य बन्दै गइरहेका छन्। त्यसलाई समाधान गर्नै पर्छ। शुभेच्छा दिनुहुने तपाईहरू सबैप्रति कृतज्ञ छु। कृपया विषय प्रसङ्गलाई जटिलतातर्फ भन्दा पनि समाधानका लागि सकारात्मक र रचनात्मक भूमिका खेल्नु हुन तपाईहरू सबैमा अनुरोध छ। एक बारको जुनीमा खुसीले बाँचौँ, मिलेर बसौँ। धन्यवाद। प्रकाश सपुतले यो कुरा आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। जातीय विभेदको कुरा आयो, गीत चोरीको कुरा आयो, अब त प्रकाश सपुतका अन्य गीतहरू चारवटा गीत एक अर्कामा मिल्छन् भनेर पनि अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल तातेको छ। तपाईँ के भन्नुहुन्छ अब यो विषयमा? प्रकाश सपुत जसले गीत सङ्गीत चोरेकै हुन् अथवा संजोगले मिल्न गएको हो? अनि यसरी जातीय विभेद यो विषय अगाडि सार्नु कतिको जायज छ? तपाईँको आफ्नो तर्क, आफ्नो विचार अनि आफ्नो मनसाय पक्कै पनि कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। जब तपाईँले कमेन्ट गर्नुहुन्छ, गल्ती गर्नेले गल्तीको महसुस गर्छ र जो अगाडि बढिरहेको छ, जो गल्ती गरिरहेको छैन, उसले अझ हौसला पाउँछ। यसको लागि कमेन्ट गर्नु भन्दै आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हाम्रा प्रसङ्गहरू के कस्ता लागिरहेका छन् सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार।